मेरो कविता छ पहाडमा बस्ने ए मेरो साथी। पहाडमा बस्ने ए मेरो साथी, योभन्दा मिठो अरू कुनै सम्बोधन पाइनँ मैले। मेरो साथी, तिमीसँग मैले एक थोक भन्नु छ। तिमी कता जाँदैछौ? एकछिन तिम्रो बेग रोक। के गर्दैछौ? एकछिन थाम। कृपया मलाई एक नजर देऊ। आऊ हामी मित्रताको कुरा गरौँ। व्यस्त र व्यथित जीवनलाई पन्छाएर, अव्यवस्थित र अशान्त जीवनबाट उछिटिएर म यहाँ तिम्रो गाउँमा बरालिँदै आइपुगेको छु। म त चरा झैँ उन्मुक्त उड्न रुचाउने मान्छे, नदी झैँ हिमाल पहाड अनि तराई पुग्दै जीवन नियाल्न रुचाउने मान्छे, झरनाको सङ्गीतमा नाच्न रुचाउने मान्छे, तराईका विशाल फाँटहरूमा यो मन अटाएन। हरिया खेतबारीका बाली जस्तै हावाको वेगसँगै लहसिएर नि यो मन अघाएन। सायद मेरो नस्ल नै यहीँबाट विकसित भएकोले हुनुपर्छ। सायद मेरो नस्ल नै यहीँबाट विकसित भएकोले हुनुपर्छ। खै कसले बनायो? हुनसक्छ तिम्रो वा मेरो अथवा हाम्रो पुर्खाले बनाएको हुनुपर्छ यो गोरेटो। यही गोरेटोले डोराएर मलाई अहिले तिमी सामु उभ्याएको छ। मेरो साथी, मलाई तिम्रो पहाडले रोक्यो, छाँगा छहराले रोक्यो, बतासले रोक्यो, भिरमा फुल्ने जङ्गली फुलहरूले रोके, ती फुलमाथि उड्ने पुतलीहरूले रोके। तिम्रो यहाँको बतास पनि उस्तै बेइमान रहेछ। मेरो पछ्यौरीको छेउ उडाएर बयरको झाङमा अल्झाएको छ, जसरी मेरो मन यहाँ तिम्रो पहाडमा अल्झेको छ। कृपया मेरो पछ्यौरी बयरको अङ्कुशहरूबाट मुक्त गरिदेऊ न, अनि मेरो लागि त्यो भिरको गुराँस चुडेर ल्याइदेऊ न। तिम्रो पहाडको सौन्दर्य र शान म आफ्नो चुल्ठोमा सजाउन चाहन्छु। यति मात्र होइन, तिम्रो गलबन्दीको फेर समाउँदै यो रणवन चाहन चाहन्छु। तिम्रो निष्कपट निश्चल मुस्कानसँग म आफ्नो हाँसो मिसाउन चाहन्छु। तिम्रो झ्याउरे र कौराको लयमा रम्न चाहन्छु। तिम्रो खैँजडी र मादलको तालमा घोडा चाल्न चाहन्छु। पहाड दुःख र अभावको थुप्रो हो भन्छौ। पहाड दुःख र अभावको थुप्रो हो भन्छौ। यही दुःख अनि सुख बराबर सार्दै, उकाली ओह्राली गर्दै सभ्यता र विकासको फुल फुलाउन चाहन्छु। तिमी पहाडको र म तराईको, तिमी पहाडको र म तराईको, आऊ हामी मिलेर एउटा साँघु बनाऊ अनि हर ऋतुहरू सँगसँगै गुजारौँ। मात्र तिमीले हुन्छ भन्छौ भने।